सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel। सम्पूर्ण भाइ बहिनीहरूलाई यो च्यानलको तर्फबाट म दीपराज रेग्मी हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, तपाईहरुले यो च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले साइन्सको फोर्ससँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू र अप्सनल म्याथसँग सम्बन्धित ट्रिगोमेट्री च्याप्टरको conditional trigonometric identities, trigonometric ratio, height and distance र कोअर्डिनेट ज्योमेट्री अन्तर्गत angle between two line, pair of line तथा लिनियर प्रोग्रामिङका सम्पूर्ण क्वेसन आन्सरका भिडियोहरू तपाईहरुले Math Learning with Deep Sir YouTube channel मार्फत प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला भन्दै तपाईहरुलाई मैले आज लिमिट एन्ड कन्टिन्युटीसँग सम्बन्धित रहेर राइट ह्यान्ड लिमिटसँग यसलाई आवश्यक पर्ने बेसिक कन्सेप्ट सहित एउटा क्वेसनको आन्सर हल गर्नेछु। भाइ बहिनीहरू, अन्तिम समयसम्म सँगै रहिदिनुहोला। कुनै पनि एपिसोडका भिडियोहरू यहाँले स्किप नगर्नुहुन मैले तपाईहरुलाई अनुरोध गर्दछु। तपाईहरुले खोजेको रोजेको जस्तो भिडियो एपिसोडको अन्त्यतिर हुन सक्छ, त्यस कारणले तपाईहरुलाई नै यसले असर गर्न सक्छ सिकाइको क्रममा भन्दै भाइ बहिनीहरू, आजको यो एपिसोडमा मैले राइट ह्यान्ड लिमिट भनेको के हो त्यसको डेफिनेसन मैले लेखिसकेको छु। मैले अलि भिडियोलाई छोटो बनाउनको लागि मैले बोर्डमा अलरेडी लेखेको छु। भाइ बहिनीहरू, मैले यहाँहरूलाई एकचोटि पढेर सुनाउन गइरहेको छु। आजको हाम्रो टपिक छ दायाँबाट सीमान्त मान, राइट ह्यान्ड लिमिट। जब यक्स दायाँबाट बिन्दु ए को नजिक पुग्दछ, यसलाई x tends to a plus अथवा x tends to a plus जेरोले जनाइन्छ र यस्तो अवस्थामा फलन एफएक्स का लागि दायाँबाट बिन्दु एमा सीमान्त मानलाई limit x tends to a plus fx अथवा limit x tends to a plus zero fx द्वारा परिभाषित गरिन्छ। यहाँले राइट ह्यान्ड लिमिट भनेको के हो अथवा दायाँबाट सीमान्त मान भनेको के भनेर आयो भने यहाँले डेफिनेसन लेख्नुपर्ने हुन्छ। इङ्ग्लिसमा when x approach to a point A from the right, then it is denoted by x tends to a plus or x tends to a plus 0, and the right hand limit of a function fx at a point x equal to a is defined by limit x tends to a plus fx or limit x tends to a plus 0 fx। भाइ बहिनीहरू, यो माथि प्लस लेखेको अर्थ राइट ह्यान्ड लिमिट भनेर बुझ्नुपर्ने हुन्छ, माइनस आयो भने लेफ्ट ह्यान्ड लिमिट भनेर बुझ्नुपर्ने हुन्छ। प्लस र माइनसको मिनिङ भनेको त्यो हो, त्यसभन्दा अरू मिनिङ त्यसमा लाग्दैन। यसको लागि तपाईँहरूलाई मैले एउटा इक्जाम्पल राखेको छु। Example let fx equal to x plus 3। मैले यही इक्जाम्पल लेफ्ट ह्यान्ड लिमिटमा पनि राखेको थिएँ, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले राइट ह्यान्ड लिमिटमा पनि त्यही इक्जाम्पल राखेको छु। त्यस्तै गरेर मैले फङ्सनल भ्यालुको लागि पनि त्यही इक्जाम्पल राख्नेछु। यहाँहरू निर्धक्क भएर हेर्नुहोला, नझुकिनु होला। The value of function fx at x tends to, मैले यहाँ थुप्रै भ्यालु राखेको छु, 2 plus 2.1 comma 2.01, 2.001 comma 2.0001 comma 2.00001। यस्तै गरेर हामीले थुप्रै भ्यालु राख्न सक्नेछ। यहाँले बुझ्नु पर्यो। अब यो किन राखेको भन्दा हामीले टू एक्स इक्वल टू यहाँ नम्बर लाइन हेर्न सक्नुहुनेछ, 0 1 2 3 4 5 डट गर्दै नम्बर लाइनमा यहाँ नम्बरहरू राखिएको छ। अहिले हामीले यक्स इक्वल टूमा भ्यालु पत्ता लगाउनु पर्नेछ भाइ बहिनीहरू। त्यस कारणले गर्दा यक्स इक्वल टु टूको लागि यो लिमिटिङ पोइन्ट हो, यसको लागि टू यहाँनिर परेको छ, यहाँले देख्न सक्नुहुनेछ। अब हामीले अगाडि लेफ्ट ह्यान्डमा हामीले यताबाट सुरु गरेका थियौँ, लेफ्टबाट सुरु गरेका थियौँ। अब हामीले यहाँ टूका नजिकका भ्यालुहरू राइटबाट सुरु गर्नेछौँ। भाइ बहिनीहरू, टू यहाँनिर छ, टू यहाँनिर छ। अब हामीले राइटबाट टूको सबभन्दा नजिकको पोइन्ट कुन होला? राइटबाट सबभन्दा नजिकका पोइन्टहरू हामीले क्रमशः राख्दै जान्छौँ र सुरु 2.1बाट गरेको छ। 2.1 भन्दा 2.01 टूदेखि नजिक पर्छ राइटबाट।
2.001 अझै नजिक पर्छ, अझै यो पोइन्ट अझै नजिक पर्छ, अझै यो पोइन्ट नजिक पर्छ। कताबाट भन्दा राइटतिरबाट। त्यही भएर राइटतिरबाट नजिक, राइटतिरबाट टूको नजिक गर्ने पोइन्टहरू के के छन् भन्दा हामीले केही पोइन्ट यहाँ लिएका छौँ, 2.1, 2.01 dot dot यहाँ पोइन्टहरू मैले थुप्रै लिएको छु। यी सबै पोइन्टहरूलाई हामीले के भनेर बुझ्नु पर्यो भन्दा x tends to 2 plus भनेर बुझ्नु पर्ने हुन्छ भाइ बहिनीहरू। X tends to 2 plus, value of x is here 1 2 3 4 5 वटा मैले लिएको छु, यहाँ अझै थुप्रै लिन सकिन्छ। यी सम्पूर्ण भ्यालुहरूलाई हामीले केले जनाइन्छ भन्दा यक्स इक्वल जुन यो भ्यालु छ त्यो भनेको के हो भन्दा x tends to 2 plus हो। यहाँले यो पनि बुझ्नुपर्ने हुन्छ। अब यहाँले एकचोटि चेक गर्नुहोला, x equal to x plus थ्रीमा यक्सको value तपाईँहरूले यहाँ 2.1 पहिलो भ्यालु राख्दाखेरि 3 अलरेडी छ, 2.1 प्लस 3 गर्दा 5.1 आउँछ। दोस्रो भ्यालु राख्नु होला 2.01 प्लस 3 गर्दा 5.01 आउँछ। त्यस्तै तेस्रो भ्यालु राख्नु होला, राख्दा 5.001 आउँछ। त्यसबाट अर्को भ्यालु राख्नु होला 2.00, तिनवटा 0 1 छ, प्लस 3 गर्दा 5.0001 आउँछ। अब यहाँले जति टूका नजिकका भ्यालु राख्दै जानुहुन्छ त्यति के हुन्छ भन्दा यो यसको मान भनेको एफ टूसँग नजिक हुन्छ, भनेको 5 नियर एबाउट 5 नजिक जान्छ, 5.0000001 हुन्छ। त्यसको अर्थ हो भाइ बहिनीहरू, हामीले जति यक्सका भ्यालुहरू टूको राइटबाट, दायाँबाट भनौँ, राइट साइडबाट टूको नजिक आउँछौँ यक्सको भ्यालु राख्दाखेरि, र त्यति नजिकको भ्यालु राख्दै जाँदाखेरि अनि यो एफ यक्स प्लस थ्रीको भ्यालु केसँग नियर एबाउट इक्वल हुन्छ भन्दा 5सँग। यसको मतलब हो 5 पोइन्ट यहाँ थुप्रै जिरो जिरो लास्टमा 1 आउँछ, त्यो भनेको नियर एबाउट 5 हो। हामीले राउन्डिङ गर्दाखेरि 5सँग इक्वल आउँछ नियर अबाउट। र हामीले डाइरेक्ट फङ्सनल भ्यालु एफ टू राख्दा कति आउँछ, 5 आउँछ। यहाँले के बुझ्नु पऱ्यो भन्दा यो कन्डिसनमा when x tends to 2 plus, जब यक्सको भ्यालु टूको 2 प्लस नजिक आउँछ राइटबाट, यो प्लस मिन्स राइटबाट नजिक भनेको when x tends to 2 plus then fx tends to f two. त्यो बेलामा यो एफएक्सको भ्यालु, एफएक्स भनेको यो हो, एफएक्सको भ्यालु जति आउँछ त्यो के हुन्छ भन्दा एफ टूसँग एप्रोच हुन्छ, भनेको एफ टूसँग नजिक जान्छ भनेको त्यो बेलाको एफ टूसँग नजिकै भ्यालु आएको बेलामा जुन हामीले यक्सको भ्यालु लिएका थियौँ, here the value of x 2.1 2.01 dot dot छ हो नि, यसलाई हामीले के भनेर जनाइन्छ भन्दा denoted by x into 2 plus. यहाँले यो बुझ्नु पर्ने हो, 2 प्लस भनेको नयाँ कुरा केही पनि होइन, के रहेछ भन्दा अहिले हामीले यक्स इक्वल टू लिमिट दिएको हुनाले राइट साइडबाट टूको एकदमै नजिकका भ्यालुहरूलाई हामीले के भनेर बुझिन्छ भन्दा राइट ह्यान्ड लिमिट भनेर बुझिन्छ। यक्स इन्टु 2 प्लस भनेर यहाँ बुझियो, राइटबाट टूको नजिकका भ्यालुहरू भनेर बुझियो। यसलाई अर्को ल्याङ्ग्वेजमा x tends to 2 plus जिरोले जनाइन्छ। यो नोटेसन हो। अब यहाँ लेखेको छ when x approach to a point 2, जब यक्सको भ्यालु टूको नजिक आउँछ फ्रम the right, जब यक्सको भ्यालु टूको नजिक आउँछ राइट साइडबाट, then it is denoted by x tends to 2 plus. हामीले यही कुरा लेखेको छ। त्यो बेला हामीले के जनाइन्छ भन्दा यक्स टेन्स टु 2 प्लस जनाइन्छ। यो लिमिटिङ भ्यालु हो राइटबाट, or x tends to plus 0 and the right hand limit of a function fx at x equal 2। त्यो बेलामा दिएको फङ्सनको x equal 2 मा हुने जुन राइट ह्यान्ड लिमिटको जुन फङ्सनको भ्यालु छ राइट ह्यान्ड लिमिटको is defined by, त्यो बेला हामीले सङ्केतमा limit x tends to 2 plus fx अथवा हामीले लिमिट x tends to 2 plus जिरोले जनाइन्छ। भाइ बहिनीहरू, एफएक्स त यहाँ लेखेको छैन, जसको लेफ्ट ह्यान्ड लिमिटको भ्यालु कति आउँछ भन्दा 5सँग इक्वल हुन्छ भनेको हामीले यहाँ निकालेका छौँ। राइट ह्यान्ड लिमिटको भ्यालु कति आउँछ, 5.000001 आउँछ, नियर एबाउट 5 हुन्छ। हामीले राउन्डिङ गर्दाखेरि त्यो केसँग इक्वल हुन्छ, 5सँग इक्वल हुन्छ। यस कन्डिसनको जुन भ्यालु छ त्यो भनेको राइट ह्यान्ड भ्यालु हो। यो यहाँलाई एउटा इक्जाम्पल मैले यहाँ देखाइदिएको छु। यहाँले यसबाट बुझ्नुपर्ने हुन्छ। क्वेसनले हामीलाई डेफिनेसनले भनेको यक्स दायाँबाट बिन्दु ए को नजिक पुग्दा भनेको छ। यक्सको भ्यालु अहिले हाम्रो यक्स इक्वल टु ए भनेको 2 हो, 2 हो। दायाँबाट टूको नजिक आउँदाखेरि त्यसलाई x tends to A plus जनाइन्छ भनेको दायाँबाट टूको नजिक आउने भ्यालु भनेको यिनीहरू हुन्। यसलाई हामीले यक्स टेन्स टु 2 प्लसले जनाइयो र यस्तो अवस्थामा फलन एफएक्सको लागि दायाँबाट बिन्दु एमा सीमान्त यस्तो अवस्थामा दायाँबाट एफएक्स जुन मान छ भ्यालु छ 5 पोइन्ट जुन यो 0001 आएको छ, यो नै के हो त भन्दा राइट ह्यान्ड लिमिट हो भनेर यहाँले बुझ्नुपर्ने हुन्छ। अब यो डेफिनेसनलाई हामीले योसँग कम्पेयर गरेर बुझ्ने हो। यसलाई डाइरेक्ट सिधै बुझ्न सकिन्न भाइ बहिनीहरू, यो अलिकति थियोरिटिकल छ, अलिकति ध्यान दिएर गहिरेर अध्ययन गर्नुहोला। भाइ बहिनीहरू नेक्स्ट इक्जाम्पल हेर्नुहोला। मैले यहाँ एउटा ग्राफ राखेको छु। त्यो ग्राफमा हामीले right hand limit find out गर्नुपर्ने छ। अब तपाईँहरूले राइटबाट यक्स इक्वल टु वानसँग, राइटबाट यक्स इक्वल टु वानसँग नजिक हुने भ्यालु के हो भनेर यहाँले पत्ता लगाउनु पर्ने हुन्छ। यो ग्राफ हेर्नु होला, राइट साइडबाट यो लाइनतिर आइरहेको छ। यहाँलाई हामीले अलरेडी यो यतापट्टि हेर्दाखेरि यो लेफ्टबाट हो भाइ बहिनीहरू, यो लेफ्टबाट यक्स इक्वल टु वानमा गइरहेको हो लेफ्टबाट, र यताबाट कहाँ भन्दा राइटबाट यक्स इक्वल टु वान लाइनमा आइराखेको छ। यहाँहरूले पत्ता लगाउनु पर्ने छ limit x tends to one plus राइटबाट at fx equal to what, कति होला? Limit x tends to one plus means right hand limit of one of the function fx equal to what. मैले यहाँलाई भनेको थिएँ एफएक्स भनेको वाइ हो, एफएक्स भनेको वाइ हो, एफएक्स भनेको वाइ हो। यहाँले वाइको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। कस्तो अवस्था? अब यहाँले हामीलाई दिएको लिमिटिङ भ्यालु भनेको यक्स इक्वल टु वान छ। यक्स इक्वल टु वानको लाइन जुन लाइन छ त्यो लाइन र अनि यो एफएक्स जुन कर्भ छ त्यो कर्भ इन्टरसेक्टिङ भएको पोइन्ट यहाँले खोज्नु पर्यो। एफएक्स र यक्स इक्वल टु वान कहाँ काटेको छ, काटेको पोइन्ट ख्याल गर्नु पर्यो र काटेको पोइन्टबाट सिधै यक्स एक्सिससँग प्यारल लाइन खिच्दा वाइ एक्सिसको जहाँ टच हुन्छ त्यो नै के हो त भन्दा एफएक्सको भ्यालु हो। ओके, क्लियर हुनुभयो? ल हेर्नुहोस्, अब x equal to one यहाँ छ भर्टिकल लाइन, यक्स इक्वल वान, यो लिमिट हाम्रो लिमिटिङ पोइन्ट भनेको यो हो, x tends to one plus. अब राइट ह्यान्डबाट यो कर्भ चाहिँ नजिक हुँदै जाँदाखेरि यहाँनिर आइसकेको छ, यहाँ देख्नुभएको छ, यहाँनिर चाहिँ होल छ, यहाँनिर आएर टच गरेको छ राइट ह्यान्डबाट यहाँ। अब यहाँले बुझ्नु पर्यो यो कर्भ भनेको एफएक्स, अहिले यहाँले एफएक्स भनेको यो भनेर बुझ्नुपर्ने हुन्छ। एफएक्स is this curve, अनि यो कर्भ र यो लाइन इन्टरसेक्टिङ भएको पोइन्ट यही यहाँनिर पोइन्ट भएको छ। अब यो दुईटा लाइन इन्टरसेक्टिङ भएको पोइन्टबाट यहाँले कता आउनु पर्यो भन्दा सिधै वाइ एक्सिसतिर आउनु पर्यो। त्यही भएर यसको सिधाको पोइन्ट भनेको यहाँलाई मैले भनिसकेँ यो पोइन्टबाट एक्स एक्सिसमा प्यारल खिच्दाखेरि वाइ एक्सिस जहाँ मिट हुन्छ त्यो पोइन्ट के हो त भन्दा एफएक्सको भ्यालु हो। त्यस कारणले गर्दा यहाँबाट यहाँले यहाँबाट प्यारल लाइन खिच्नुभयो भने यहाँनिर आउँछ, यो पोइन्टनिर आउँछ, यो यहाँनिर आउँछ भाइ बहिनीहरू, यहाँनिर मैले सर्कल गरेको छु अहिले, यहाँनिर आउँछ। यो पोइन्ट भनेको कति हो त? यो भनेको 1 2 हो। त्यस कारणले fx equal to y equal to value कति हुन्छ? 2 हो। यहाँले यही कुरा बुझ्नु पर्यो। त्यस कारणले यो फङ्सनको दिएको ग्राफमा राइट ह्यान्ड लिमिटको भ्यालु कति हुन्छ त भन्दा fx equal to 2, limit x tends to 1 plus fx equal to, therefore limit x tends to 1 plus fx equal to कति हुन्छ? 2 हुन्छ। भाइ बहिनीहरूले अलरेडी लेफ्ट लिमिट निकालिसक्नु भएको छ। हामीले लेफ्टमा के गरेको थियौँ? यो लाइनले गरेर यो लाइनलाई मिट कहाँ गरेको थियो? एक्स एक्सिसमा मिट गरेको थियो। एक्स एक्सिसमा why zero भएको कारणले गर्दा एफएक्सको भ्यालु 0 भएको थियो। Limit x tends to 1 minus fx equal to के थियो? 0 थियो। तर राइट ह्यान्ड लिमिट के भयो? Limit x tends to 1 plus fx equal to के भयो? 2 भयो। किन भन्दा यो कर्भले एक्स इक्वल टु वानलाई कहाँनिर आएर नजिकसम्म आएको छ, कहाँबाट यो लाइनको एकदमै नियरेस्ट पोइन्टसम्म आएको छ भन्दा why equal to टूबाट यो कर्भ नजिक छ। हेर्नु होला, why equal to 1 टूबाट यो नजिक छ। हामीले यो कर्भ एक्स इक्वल टु वानसँग आइरहँदा यससँग यो पोइन्टबाट हामीले एक्ससँग प्यारल लाइन हेर्ने भने why equal टूमा आउँछ। त्यस कारणले गर्दा limit x tends to 1 plus fx equal 2 हुन्छ। भाइ बहिनीहरू, अब हामीले यसको आन्सर राख्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ। In the given figure the right hand limit of the function fx at x equal to 1 is limit x tends to 1 plus, this is right hand limit, and fx equal to value of what? Value of fx equal to 2, fx equal to 2। यति हाम्रो के भयो त भन्दा आन्सर भयो। अब यहाँहरूलाई मैले राइट ह्यान्ड लिमिटसँगै हामीले लेफ्ट र राइट दुइटै लिमिट सकिसकेका छौँ। अब एउटा कुरा थोरै बुझ्नुभयो भने तपाईँले फङ्सन कन्टिन्युस र डिस्कन्टिन्युस पनि यहाँबाट छुट्याउन सक्नुहुन्छ। मैले थप भाइ बहिनीहरूलाई फङ्सन कन्टिन्युस र डिस्कन्टिन्युसलाई बुझाउन गइराखेको छु। भाइ बहिनीहरू, हामीले के बुझ्नुपर्छ भन्दा यदि left hand limit equal to right hand limit राइट ह्यान्ड लिमिट अनि इक्वल टु फेरि फङ्सनल भ्यालु छ भने, फङ्सनल भ्यालु छ भने त्यो बेलामा तिनटै इक्वल के हुन्छ भन्दा फङ्सन कन्टिन्युस हुन्छ। The function will be continuous. के हुन्छ? कन्टिन्युस हुन्छ, कन्टिन्युस हुन्छ। यहाँले एउटा कन्डिसन ख्याल गर्नु पर्यो, left hand limit, right hand limit र फङ्सनल भ्यालु तिनटै इक्वल छन् त्यो बेला फङ्सन के हुन्छ? कन्टिन्युस छ, otherwise the function will be discontinuous. यसमा यहाँहरू क्लियर हुनु पर्यो। अब लेफ्ट र राइट ह्यान्ड लिमिट मात्रै इक्वल छ भने फङ्सन भ्यालु त्यसको लिमिटिङ भ्यालु एक्जिस्ट गर्छ, तर फङ्सन डिस्कन्टिन्युस हुन्छ, फङ्सन भ्यालु इक्वल छैन भने। त्यस कारणले यहाँले के बुझ्नु पर्यो, कुनै दुईवटा अनइक्वल हुने बित्तिकै, कुनै दुईवटा अनइक्वल हुने बित्तिकै त्यो फङ्सन डिस्कन्टिन्युस हुन्छ र कन्टिन्युस हुनलाई के हुनु पर्यो? तिनटै इक्वल हुनुपर्ने हुन्छ। अब हामीले भाइ बहिनीहरू लेफ्ट ह्यान्ड लिमिट निकालिसकेका छौँ। तपाईँहरूलाई मैले फेरि बुझाउन चाहेँ, लेफ्ट ह्यान्ड लिमिटलाई हामी के हेर्नु पर्यो? लेफ्टबाट हेर्नु पर्यो। यहाँ मैले लेफ्ट लेखेको छु अलरेडी। लेफ्टबाट हेर्दै जाँदाखेरि यो केमा आयो? यक्स इक्वल टु वानमा हो, यहाँनिर आएर काटेको छ, एक्स एक्सिसमा आएर काटेको छ। यक्स एक्सिसमा काटेको हुनाले वाइको भ्यालु के हुन्छ? जेरो हुन्छ। त्यस कारणले गर्दा भाइ बहिनीहरूलाई मैले अलरेडी भनेको छु, limit x tends to one minus fx equal to कति भयो? जेरो भयो। It means left hand limit के भयो? जेरो भयो। राइट ह्यान्ड लिमिट हामीले टू अहिले निकालेका छौँ, लेफ्ट ह्यान्ड लिमिट हामीले अघिल्लो एपिसोडमा निकालेका छौँ। दुईवटा अनइक्वल छ, दुईवटा इक्वल छैन, त्यस कारणले गर्दा यहाँले बुझ्नु पर्यो त्यो गिभन फङ्सन डिस्कन्टिन्युस छ। अब यहाँले फङ्सनल भ्यालुलाई के गर्ने त्यो पनि बुझ्नु होला। यहाँ हेर्नु होला, यक्स इक्वल टु वानको भर्टिकल लाइनमा यहाँ डार्क सर्कल, एउटा सर्कलमा डार्क पोइन्ट छ, यहाँनिर यो डार्क पोइन्ट छ नि हेर्नु होला। हो, यो पोइन्ट केलाई दिएको भन्दा फङ्सनल भ्यालु दिएको। यहाँलाई कहिलेकाहीँ कर्भमा पनि, कर्भको टुप्पोमा पनि डार्क दिन्छ, त्यो डार्क दिएर हामीलाई कन्टिन्युस र डिस्कन्टिन्युस छुट्याउनु भन्यो भने त्यो डार्क पोइन्ट जहाँ छ त्यो भनेको फङ्सनल भ्यालुको लागि भनेर बुझ्नु होला। यहाँनिर यो डार्क पोइन्ट छ, यसले फङ्सनल भ्यालु जनाउँछ। यो फङ्सनल भ्यालु एफएक्सको भ्यालु कहाँ हो त? एउटा एफएक्सको भ्यालु यो लाइनको लेफ्टबाट कतिमा आयो? जेरोमा आयो। यो लाइनको राइटबाट कतिमा आयो? टूमा आयो। अब यो भर्टिकल लाइन एक्स इक्वल वान भनेको डाइरेक्ट फङ्सनल भ्यालुको लागि हो। यो पोइन्ट यहाँनिर भएको हुनाले यसको सिधा वाइ एक्सिसमा आउनु होला, यसको सिधा वाइ एक्सिसमा आउनु होला। This point represent y equal to 1, 2 and 3। त्यस कारणले भाइ बहिनीहरू अर्को भ्यालु के आयो? Limit x tends to one, function भ्यालुलाई plus minus लेखिँदैन, फङ्सन भ्यालुलाई प्लस माइनस लेखिँदैन, माइनस लेफ्टको लागि प्लस राइटको लागि। फङ्सन भ्यालुलाई हामीले कुनै पनि साइनले जनाइँदैन। Limit x tends to one fx, एफएक्सको value कति आयो भाइ बहिनीहरू? कति आयो? यो वाइ एक्सिसबाट हेर्नु होला, 1, 2 एन्ड 3, 3 आएको छ। अब यहाँहरूले फङ्सन भ्यालु पनि निकाल्न सक्नुहुन्छ। अब हेर्नु होला, limit x tends to one plus right hand limit भनेको टू, लेफ्ट ह्यान्ड लिमिट भनेको जेरो, त्यसपछि गएर फङ्सन भ्यालु भनेको के छ? थ्री छ। कुनै पनि इक्वल छैन। यहाँलाई भनिसकेँ, यदि कुनै दुईवटा मात्रै इक्वल छ भने, कुनै दुईवटा इक्वल छैन भने, फर्स्टका लेफ्ट र राइट इक्वल छ भने लिमिट एक्जिस्ट गर्छ, फङ्सन भ्यालु इक्वल छैन भने त्यो के हुन्छ? डिस्कन्टिन्युस नै हुन्छ। अहिले हाम्रो तिनटै इक्वल छैन, कुनै दुईवटा इक्वल छैन भने यहाँले बुझ्नु पर्यो त्यो फङ्सन के हुन्छ? डिस्कन्टिन्युस हुन्छ। कुनै दुईवटा left hand limit, right hand limit र फङ्सन भ्यालुमा कुनै दुईवटा इक्वल छैन भने त्यो फङ्सन के हुन्छ? डिस्कन्टिन्युस हुन्छ। तपाईँले त्यो बुझ्नु पर्यो। हामीले लेफ्ट र राइट निकाल्ने बित्तिकै दुईवटा इक्वल नहुने बित्तिकै फर्दर अगाडि जानु पर्दैन र लेफ्ट र राइट इक्वल आयो भने हामीले फङ्सन भ्यालु पनि हेर्नुपर्छ। फङ्सन भ्यालु हेर्दा त्यो सँग इक्वल आएन भने लेफ्ट र राइट इक्वल भए पनि त्यो के हुन्छ? डिस्कन्टिन्युस। ओके, फाइनली यहाँलाई मैले कन्क्लुजन के भन्न चाहेँ भन्दा कन्टिन्युस हुनको लागि तिनटै left hand limit, right hand limit र फङ्सन भ्यालु इक्वल हुनुपर्छ। त्यतिमध्ये कुनै दुईवटा इक्वल छैन भने त्यो फङ्सन के हुन्छ? डिस्कन्टिन्युस हुन्छ। र अहिले हामीले दिएको यो फङ्सन लेफ्ट राइट र फङ्सन भ्यालु निकालेर हेऱ्यौँ दिएको ग्राफबाट के रहेछ भन्दा एफएक्स के रहेछ? डिस्कन्टिन्युस रहेछ। कतिमा भन्दा यक्स इक्वल टु वानमा। The given function is discontinuous at x equal to one. अब तपाईँहरूले फङ्सन कन्टिन्युस र डिस्कन्टिन्युस भन्ने कुरा आयो भने पनि अब क्लियरली गर्न सक्नुहुनेछ। ओके, भाइ बहिनीहरू, तपाईँहरू यतिन्जेल सँगै रहिदिनु भयो। तपाईँहरूप्रति मैले हार्दिक आभार प्रकट गर्दै पुनः विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरू यो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि सेयर गर्न नबिर्सनुहोला। तपाईँको साथीहरूलाई थाहा नहुन सक्छ, आफ्नो साथीहरूलाई सेयर गरेर जानकारी गराउनुहोला। यहाँले घरै बसी बसी पढ्न पाउनुको यो जुन यो समय छ, यो अवसर छ, यहाँले सदुपयोग गर्नुहोला भन्दै आजको यो एपिसोडलाई यहीँ मैले टुङ्गाउन चाहन्छु। धन्यवाद।